नमस्कार, अभिवादन, शुभ बिहानी। मैले जेठ 22 गते यही गराबाट ड्रम सिडर विधिबाट धान रोपेर यहाँहरूलाई देखाएको थिएँ, सामाजिक सञ्जालमा पोस्ट गरेको थिएँ। थुप्रै किसान साथीहरूले हेर्नु भएको छ, लाइक सेयर कमेन्ट गर्नुभएको छ। यहाँहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। यसपालि मौसम प्रतिकूल भयो, धानको लागि अभिशापै सिद्ध भयो। अहिलेसम्म पानी पर्न सकेको छैन। आज साउनको 5 गते आइसक्दा पनि पानी पर्न सकेको छैन। खेती अझै पनि किसानका खेतबारीहरू बाँझै छन्। मैले यो ड्रम सिडर विधिबाट धान रोप्दै गर्दा थुप्रै साथीहरूले झारले सक्छ होला, झारले चाहिँ झार नियन्त्रण गर्न सक्दैन, तपाईँको चाहिँ खर्च बढेर जान्छ, रोपाइँ खर्चभन्दा झार नियन्त्रणमा बढी खर्च आउँछ भन्ने कुराहरू, तर्कहरू, सुझावहरू दिनुभएको थियो। मैले चाहिँ झार नियन्त्रणको लागि प्रयोग गरेको यहाँ एउटा विषादी देखाउँदैछु। यो विषादी मैले झार नियन्त्रणको लागि प्रयोग गरेको थिएँ र यसको माध्यमबाट झार अहिले एउटा पनि छैन। यो लगभग 10 कट्ठा जग्गामा मलाई 1000 रुपियाँ पैसा खर्च आएको छ, स्प्रे गरेको थिएँ। र जम्मा जम्मी मेरो अहिलेसम्म बिउमा रोपाइँमा जे जे भने पनि लगभग 1000-1500 भन्दा बढी खर्च आएको छैन 10 कट्ठा रोप्दाखेरि। किनभने मैले 10 कट्ठा रोप्दाखेरि लगभग आधी एक घन्टामा मैले रोपिसकेको थिएँ। उयो माटो बनाउने काम त्यति मात्रै हो। र अन्त्यमा निष्कर्ष के हो भन्दाखेरि यो चाहिँ एकदमै ट्रायलमा गरिएकोले गर्दाखेरि यसको आम्दानी कस्तो हुन्छ, उत्पादन कस्तो हुन्छ भन्ने कुरा मात्रै बाँकी रहेको छ। अन्यथा यसमा दोष लगाउने ठाउँ कहीँ पनि देखेको छुइनँ। म चाहिँ आगामी सालमा अझै थप खेतीहरू यही विधिबाट गर्नेछु। किनभने यहाँ एकदमै मजदुरहरू पाउँदैन, काम गर्ने खेतालाहरू, ज्यामी मजदुरहरू जति पैसा तिरे पनि नपाइने भएकोले गर्दाखेरि, निकै गाह्रो हुने भएकोले गर्दाखेरि मैले यो एउटा रहर भन्दा पनि बाध्यात्मक तरिकाले पनि परिस्थिति भयो। अनि आफू पनि अलिकति शारीरिक रूपमा नसकिने भएकोले गर्दाखेरि मैले यो विकल्पको रूपमा मैले यसलाई प्रयोगमा ल्याएको हुँ। सम्पूर्ण किसान साथीहरूलाई, तपाईँहरूलाई पनि यस्तो समस्या छ भने खेती गर्न सहयोगीहरू, मजदुरहरू पाउनुहुन्न, खेताला ज्यामीहरू पाउनुहुन्न भने यस विधिबाट एकदमै लागतै लाग्दैन, एकदमै कम्ती लागतमा ट्र्याक्टर बोलाउने, खेत गरा मिलाउने, पानी लगाइदिने, त्यस पछाडि ड्रम सिडर सुई सुई तान्ने। एक बिघा रोप्नका लागि तपाईँलाई अलिक तान्ने खालको मान्छे पर्यो भनेदेखि एकदेखि एक घन्टाभित्रमा तानिसक्छ, एकदेखि डेढ घन्टाभित्रमा तानिसकिन्छ। एकदमै सजिलो विधि छ, खर्च बिल्कुल नलाग्ने भएकोले गर्दाखेरि मैले चाहिँ यो विधिलाई आत्मसात गरेको छु। अब यसको उत्पादन कस्तो हुन्छ म फेरि पनि यहाँहरूलाई केही समय पछाडि यसको उत्पादनको टाइममा प्रस्तुत गर्नेछु। सम्पूर्ण किसान साथीहरूलाई यो भिडियो अस्ति जसरी सबै समक्ष, धेरै किसान समक्ष पुर्याउन सहयोग पुर्याउनु भयो, मैले आज पनि त्यही अपेक्षा आशा गरेको छु। सम्पूर्ण किसान साथीहरूमा म हार्दिक नमन, कृतज्ञता र आभार व्यक्त गर्न चाहन्छु। यति भन्दै मैले यो भिडियोलाई छोट्याउन चाहेँ। धन्यवाद।